के कस्तो के रह्यो फरक? यो हामीले परीक्षण त हामीले सोलिग्रो नै गरेका थियौँ होइन, के कस्तो के फरक चेन्ज आउनुभयो तपाईँले आफ्नो तर्फबाट? तपाईँले किसान।
मैले आफ्नो तर्फबाट चाहिँ अब यो अहिलेको यो सिचुएसनमा तपाईँको फरक त धेरै फरक देखाएको छ, किनकि बिरुवा उमारदेखि लिएर भित्रको गुल्लीको पनि तपाईँको ट्रिटमेन्टको आधारमा चाहिँ यसको अब जुन गुल्लीको मुखमा चाहिँ ढुसी परेको छ र यसमा चाहिँ तपाईँको एकदमै कलर चाहिँ दिएको छ।
हजुर
त्यसैले चाहिँ फरक
हजुर हजुर
मेरो नाम इन्द्रराज विष्ट हो होइन। अब यो हालेर एकैचोटि रोप्दाखेरि चाहिँ बन्दा चाहिँ बराबरको एउटै साइजको बाँधिने त्यो एउटा सानो फरक लाग्यो।
हजुर।
अहिले चाहिँ अब युरियाहरू हाल्दा चाहिँ कोहीमा अलिक थोर भयो भने नि अलिक कोही सानो फुल्ने, कोही क्याक्राक्का पर्ने, तर यो हाल्दा चाहिँ अलिक वेट र एकैचोटि बाँधिने जस्तो चाहिँ देखियो।
हाम्रो कुन ठाउँको नाम भन्ने ठेगाना?
मजुवा छतर जोरपाटी धनकुटा।
धनकुटा। हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
ढिकबहादुर राई हजुर। म
ढिकबहादुर राई। अनि अहिले हजुरले यो जुन विषादी हाल्ने औषधि हालिराख्नु भएको छ, भिटामिन, यो हाल्दाखेरि के कस्तो, यो हाल्नुभन्दा पहिले र अहिलेमा के फरक लाग्यो?
हजुर। पहिला पहेँलो पहेँलो थियो, यो हानेपछि लाइकिराहरू पनि थियो, लाइकिरा पनि मऱ्यो, हरियोमा भएको छ अहिले।
आज कति दिन भयो यो हालेको?
आज 3 दिन भयो लगाएको, आइसक्यो हरियो फेरि देख्छु, लाइकिरा पनि मऱ्यो,
3 दिनमा रिजल्ट आइसक्यो देखिया हो। भनेपछि यो यसमा गन्धहरू कुनै किसिमको
कुनै गन्ध थिएन,
अनि त्यो हजुरसँग त्यहाँ भएको काँक्रामा पनि हाले हो?
त्यहाँ लगाएको छैन काँक्रामा।
लगाउनु भएको छैन।
हजुर।
अनि यो हाल्ने बिरुवा चाहिँ जस्तो हजुरले बिरुवा प्रयोग गर्नुभन्दा पहिले बिरुवामा साइजहरू के कस्तो थियो? यो बिरुवा तलमाथि हुने
तलमाथि होचो अर्घेलोहरू पहेँलो यस्तो थियो, अहिले चाहिँ एकै लेभलमा आएर हरियो भएको छ, फिरेको छ यो दबाई हानेपछि।
हरियो भएको होइन भनेपछि अब हजुरले यो यसको उत्पादनसँग अरू अरू आउने दबाईहरू पनि तपाईँहरूले प्रयोग गर्नुहुन्छ त्यसो भए?
गर्छौँ नि अब राम्रो भयो, अब यस्तो फल कस्तो लाग्ने रहेछ हेरौँ।
हजुर हजुर। यो कुन ठाउँ हाम्रो भनिदिनु त?
यो धनकुटा नगरपालिका 9 बेलाहारा गुठीटार वार्ड नम्बर 9 नगरपालिका।
हस् बुवा, हस्, धन्यवाद है।
हजुर, शुभ नाम?
मेरो नाम फुलराम चौधरी,
हजुरको ठेगाना कुन?
जानकी आर्ट, जबलपुर,
जलपुर। हजुरले यो कुन जातको आलु लगाउनु भएको छ स्पेसली?
थारू जातको लोकल थारू।
थारू आलु, लोकल जात होइन सर? लोकल जात। अनि हाम्रो सामानहरू चलाउनु भएको थियो जस्तै सोलिग्रो,
सोलिग्रो चलाएको छु। अब यो टोगेल चलाउन गइरहेको छु भनौँ।
यो टोगल चलाउनु गइराख्नु भएको छ। सोलिग्रो चलाउँदाखेरि बेसमा हेर्दाखेरि फरक पाउनुभयो?